आइतबार रातिदेखि लगातार परेको पानीले गर्दा सोमबार बिहान खरसाङदेखि केही माथि टुङ, गैरीगाउँ, सिपाहीधुरा र दिलाराम क्षेत्रमा पहिरो गएको छ। उक्त पहिरोले यस क्षेत्रमा रहेको 15 देखि 20 घरहरू क्षतिग्रस्त भएको खबर प्राप्त भएको छ। आइतबार रातिदेखि परेको पानीले गर्दा यी क्षेत्रहरूमा सोमबार बिहान 4 बजेतिर टुङको शान्ति टोलमा 3 घर क्षतिग्रस्त भएको छ। ती 3 घरहरू लक्ष्मी तामाङ, झरना तामाङ र विजय सुब्बाको रहेका छन्। ती 3 घरहरूमध्ये लक्ष्मी तामाङको घर निकै क्षतिग्रस्त भएको जानकारी युवा मोर्चा खरसाङ महकुमा समितिको प्रचार प्रसार सचिव रोशन हाङ सुब्बाले बताएका छन्। उनले बताए अनुसार गैरीगाउँ अन्तर्गत अप्पर गैरी गाउँमा जेबा भुटिया र लोवर गैरी गाउँमा 4वटा घरहरू पहिरोले क्षतिग्रस्त भएका छन्। ती 4वटा घरहरूमा सुरज तामाङको 4वटा कोठा रहेको घरका 2वटा कोठा पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। त्यसरी नै सन्तोष तामाङ, कुन्दन तामाङ, कमला राईको घरहरू पनि आज बिहान आएको पहिरोले क्षतिग्रस्त बनाएका छन्।
गर्दै भिडियो।
त्यो खिच अनि त्यहाँबाट यो खिच। चारवटा सिधा डब्बो।
गर्दै भिडियो।
त्यसरी नै लगातार परेको पानीले सिपाहीधुराको भोटे गाउँ र दिलारामको शान्ति गाउँमा पनि पहिरोले घरहरू क्षतिग्रस्त बनाएका जानकारी पाइएको छ। टुङ, सिपाहीधुरा, गैरीगाउँ र दिलारामको पहिरोग्रस्त क्षेत्रको निरीक्षण गर्न खरसाङका विधायक डाक्टर रोहित शर्मा आज बिहानै पुगेका थिए। उनले खरसाङ महकुमा अधिकारी र खरसाङ खण्ड विकास अधिकारीसित पहिरो विषयमा र पहिरो पीडितहरूबारे कुरा गरी तत्काल तारपोलिङको व्यवस्था गरिएको जानकारी पाइएको छ। जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनको तर्फबाट सदस्यहरू अनु प्रधान र जैतुन निशा पनि पहिरोग्रस्त क्षेत्रको निरीक्षण गर्न पुगेका थिए। त्यसरी नै गोजामुमो खरसाङ महकुमा समितिको सभापति किशोर थापा, महासचिव अनुज थापा, टुङ सन्तमेरी समष्टिको सभापति नुरी शेर्पा, सचिव राजु गुरुङ लगायत समष्टिको अन्य पदाधिकारीहरू पनि उपस्थित थिए। त्यसरी नै सिंचाई विभागबाट अभियन्ता जितेन्द्र दर्नाल पनि उपस्थित रहेको जानकारी विशेष संवाददाता किरण छेत्रीले दिएको छ।